सम्पूर्णमा नमस्कार तथा न्यासुनिका 여러분들이 आज 사물놀이 정보को बारेमा भिडियो रहनेछ र भिडियोलाई अन्तिमसम्म हेरेर अनि लाइक एन्ड सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहुनेछ भन्ने आशा अपेक्षा लिएको छु। र आज चाहिँ सामुलनोरीको बारेमा म भिडियो बनाउन गइरहेको छु र भिडियोलाई म सुरु गर्न चाहे। र सामुलनोरी भनेको मेन मुख्यतया सा भनेको चार भयो, नोरी भनेको बाजा भयो, खेल भयो। अनि सामुलनोरी अनि त्यसपछि ल सामुलनोरीमा प्रयोग हुने मुख्यतया चार बाजा चाहिँ छन्। खुनख्वारी, खुनख्वारी अनि छाङ्गो अनि बोक अनि जिङ। यो उपल्लो उमा हेर्नु त के अरे पिक्चरमा खुनख्वारीको यसले अर्थ के दिन्छ त भनेपछि फ्यान्गे, फ्यान्गे भनेको यहाँ हेर्नु त, यहाँ छ है, यहाँ तल यहाँ हेर्नु है, यहाँ छ। छाङ्गुले के दिन्छ? फी, फी भनेको पानी, फीलाई अर्थ दिन्छ रे है यसले, फी। अनि जिङले चाहिँ के दिन्छ अरे? फारामलाई, फाराम हावालाई, हावाको अर्थ दिन्छ अरे जिङले। यो सामुलनोरीमा नोगा खेलमा जिङको अर्थ के हो? फाराम हो। अनि बोकको अर्थ चाहिँ के हो? खुरुम हो। खुरुम, खुरुम भनेको के हो? बादल हो। अनि खोङख्वारीको अर्थ चाहिँ के हो? फ्यान्गे, फ्यान्गे भनेको बिजुली, बिजुली गर्जन भन्ने चाहिँ बिजुली, फ्यान्गे। ल हेर्नु त, फ्यान्गे गे, फ्यान्गे। ल सामुलनोरीमा मुख्यतया चारवटा बाजालाई को अर्थ छ, अरू दुई बाजाको अर्थ छैन। र खोङख्वारीको अर्थ फ्यान्गे बिजुली र फीको अर्थ छाङ्गु, छाङ्गुको अर्थ फी पानी र खुरुमको अर्थ बोकको अर्थ खुरुम र फाराम जिङको अर्थ फाराम भन्ने यी चारवटाको अर्थ रहनेछ। र अनि यो सामुलनोरीमा चाहिँ तल्लो चित्रमा हेर्नु, यो चारवटा बाहेक खुनख्वारी, छाङ्गु, बोक अनि जिङ बाहेक तल्लो चित्रमा हेर्नु, सामुलनोरीमा छवटा बाजा प्रयोग गरिन्छ अरे। छवटा बाजा, जस्तो यो बोक एउटा भयो, अनि यो छाङ्गु दुई भयो, अनि यो अनि त्यसपछि छाङ्गु दुई भयो, अनि यो के भयो, यो के अरे जिङ तिन भयो हैन। अनि यो खोङख्वारी के भयो? चार भयो। अनि अरू बाजा छ, नाफाल भयो, यो नाफाल भयो पाँच भयो। अनि यो थेफेन्सु भनेको 6 भयो। सामुलनोरी कतिवटा बाजा बजेको हुन्छ? छवटा बाजा। मुख्यतया यसमा कतिवटा बाजाको अर्थ छ? चारवटा बाजाको अर्थ छ। चारवटा बाजा को अर्थको छाङ्गुको फी रह्यो, अनि जिङको फाराम रह्यो, अनि बोकको खुरुम रह्यो, खोङख्वारीको फ्यान्गे बिजुली रह्यो। यति सम्झिनु है। ल अब म चाहिँ भिडियोलाई यसो सर पढेर हजुरलाई बताइदिन्छु। सामुलनोरीको बारेमा छ। अब 한국에서는 농사가 잘 되기는 바라면서 사람들 농악을 합니다. ल, कोरियामा चाहिँ 농사가 잘 되기는 바라면서 भनेको खेतीपातीलाई राम्रो होस् हुनको लागि कामना गर्दै सारामदुल मानिसहरूले नोङ्गागुल खेल्छन् अरे। ल, नोङ्गागुल चाहिँ नोङ्गागुन हिमदुन नोङ्सा इल इजगे हागो इरिल इलिउई नोङ्युलदुल नुफे छुम्निदा भनिन्छ है। नोङ्गागुल चाहिँ नोङ्सागा इरुल इजगे हिमदुन नोङ्सागा इरुल इजगे भनेको हिम भनेको कडा हो नि त, मेहनत हो नि त। अनि नोङ्सागा इरुल इजगे भनेपछि नोङ्सा खेतीपातीमा काम गरेको बिर्सिने, इजफरिदा भनेको बिर्सनु हैन। अनि इजगे बिर्सिने गरी इल कामको नोङ्गेदु क्षमतालाई बढाइदिन्छ अरे के। खेतीपातीमा गरेको वर्षभरि खेतीपातीमा गरेको कडा परिश्रम मेहनतलाई बिर्सिने र नोङ्यक भनेको आफ्नो दक्षता हो नि त, कार्य दक्षता हो नि त, क्षमता हो नि त, त्यसलाई चाहिँ नोफ्याजुमिन्दा अरे आगामी वर्षको लागि। अब भनौँ नि आगामी वर्षको लागि जस्तो हामीले सरस्वती पूजा गरेपछि के हुन्छ, धेरै पढिन्छ भनिन्छ नि त। त्यस्तै एउटा रीत के भन्छ, रीत भन्छन् कि के भन्छन्, रीतिरिवाज भनौँ न, रीतिरिवाज हुन्छ अरे अर्को वर्षको लागि शक्ति आओस् भनेर, कार्यदक्षता राम्रो होस् भनेर के गरिन्छ, कामना गरिन्छ अरे। अनि यी नोङ्गागुल चाहिँ सायङ थोनुनी आगि ये खनख्वारी छाङ्गु बोक जिङ नेपाल नाफाल थेफेङ्सु दुङ इउन्दे ल। यो नोङ्गागुलमा चाहिँ प्रयोग हुने खनख्वारी छाङ्गु बोक जिङ नाफाल थेन्सु दुङ आदि हुन् रे। छवटा बाजा प्रयोग हुने रहेछ हैन। अनि यिनले प्रयोग हुन्छ अरे। अनि त्यही हेन्थे एनुन यी जुङ्गेसमा ने काजीमान सायोङहाए रे। यी यो मध्येमा चाहिँ चारवटा ने काजीमान चारवटा मात्र सायोङहे प्रयोग भएर सामुलनोरी मान्दुसुनिदा सामुलनोरीको शब्द बनेको हो रे। ल, चारवटा बाजा मात्र बढी प्रयोग भएर के भयो अरे सामुलनोरी शब्द आएको हो रे। आगिउई बाजाको सुरिनुन छाङ्गेन भनेपछि बाजाको आवाज चाहिँ प्रकृतिको प्रतीक छाङजिङ हान्दा भनेको प्रतीक मानिन्छ अरे हैन। अनि छाङ्गो नुन, छाङ्गो चाहिँ फी भनेको पानी रे, छाङ्गो चाहिँ फी रे, फी। अनि जिङनुन चाहिँ फाराम रे, छिङनुन चाहिँ छिङ चाहिँ फाराम अरे, छिङले चाहिँ फारामलाई हावालाई उ गर्छ अरे, जनाउँछ अरे। अनि बोक्नुले चाहिँ बोकले चाहिँ के जनाउँछ, खुरुम बादललाई जनाउँछ अरे। खनखारीले चाहिँ फ्याङ्गेलाई विद्युत अथवा के भन्छ बिजुलीलाई जनाउँछ अरे। यस्तो के गर्छ यिनीहरूले अर्थ राख्छ अरे। यति चारवटाको चाहिँ के रहेछ मेन अर्थ रहेछ। खनखारीको फ्याङ्गे, अनि यो छाङ्गुको चाहिँ फी, अनि यो बोकको चाहिँ खुरुम, खुरुमको अर्थ दिन्छ अरे। अनि यो जिङले चाहिँ फाराम, फारामलाई अर्थ दिन्छ अरे। र भिडियो यहीँसम्मको लागि हो। र जे जस्तो भए पनि प्रयास गरेको छु, तपाईहरुले साथ सपोर्ट दिनुहोला भन्ने आशा अपेक्षा राखेको छु। धन्यवाद।